समग्रमा भन्दा देशका अरू पालिकाहरूले भरतपुर महानगरपालिकाको न्यायिक समितिबाट सिक्नुपर्ने कुरा र उदाहरणको रूपमा लिनुपर्ने, ग्रहण गर्नुपर्ने कुराहरू धेरै छन्।
न्याय चाहिँ अत्यन्तै एउटा सूक्ष्म तरिकाले हेरेर न्याय दिएका छौँ भन्ने कुराको हामीलाई आभास भएको छ। जनतालाई पनि सन्तुष्ट पार्ने।
जितेको मान्छे ढुक्क हुँदैन, किनभने हामीभन्दा माथि जाने फेरि अर्को हेटौँडा जानुपर्छ, त्यहाँसम्म त लिन्छ लिन्छ पक्षले, यहाँबाट फैसला हार जितले मात्रै सकिनेवाला छैन।
न्यायिक समितिलाई सहयोग गर्ने भूमिका र स्थानीय स्तरमा जनतालाई वास्तविक न्याय, दुईटैलाई जिताएर न्याय दिने भनेको तपाईँहरू नै हो। अदालतले फैसला गर्दा एउटालाई जिताउने एउटालाई हराउने हुन्छ। हामी न्यायिक समितिले निर्णय गर्दा पनि एउटालाई जिताउने एउटालाई हराउने गर्नै पर्ने हुन्छ। तर मेलमिलापकर्ताले जहिले पनि दुईटैलाई जिताएर विन विनको हिसाबले तपाईँहरूले इन्साफ गरिराख्नु भएको छ।
टोलको सबै कुरा तपाईँले जान्नुहुनेछ। हामी महानगरमा बस्दै गर्दाखेरि 29वटै वडाका मुद्दाहरू नजिकबाट कतिपय हेर्न नसकिरहेको अवस्था हुनेछ भने तपाईँहरूले नजिकबाट त्यो मुद्दालाई निहालिरहेको अवस्था छ। तसर्थ फेरि पनि तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ।
सम्पूर्ण सफलताको श्रेय हजुरहरूलाई जान्छ। हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको शालीनता।
धन्यवाद। हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि यो करिब 4.5 वर्षको दौरानमा यो पहिलो अभ्यास, सङ्घीयताको पहिलो अभ्यासमा काम गर्नुपर्ने, शून्यताबाट काम गर्नुपर्ने धेरै चुनौतीहरू थिए। चुनौतीको बावजुद पनि हामी स्थानीय सरकार सञ्चालन ऐनमा हामीलाई धेरै अधिकारहरू दिएको अवस्था छ। त्यही माथि पनि उपप्रमुखलाई दिएको संयोजकमा रहेका धेरै अधिकारमध्ये न्यायिक समितिमा रहेर काम गर्ने एउटा अवसर पाउँदै गर्दाखेरि जनताको नजिकमा रहेको सरकार र विशेष गरी यहाँ आर्थिक भारहरू नपर्ने, झन्झटिलो नहुने कारणले गर्दाखेरि पुरानो मुद्दाहरू पनि धेरै फाइलहरू हामीकोमा आयो। आइसकेपछि हाम्रो उद्देश्य भनेको मेलमिलाप गराउने हो। दुवै पक्षलाई जित जितको तरिकाबाट उहाँहरूलाई सन्तुष्ट बनाएर लैजाने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि नजिकबाट उहाँहरूलाई राखेर दुई पक्ष छलफल गराएर सयौँ मुद्दाभन्दा धेरै चाहिँ हामीले मेलमिलाप गरेर पठाइसकेको अवस्था छ अहिले 4.5 वर्षको अवधिमा। र यो बिचमा पनि कुनै कुनै मुद्दाहरू जुन हामीलाई दिएको मुद्दाहरू करिब करिब धेरै मुद्दाहरू मेलमिलाप गराउँदै गर्दा 12वटा मुद्दा चाहिँ उहाँहरूले हामीले गरेको निर्णयलाई चित्त नबुझेर सकलै फाइल हामीलाई दिनुहोस्, हामी पुनरावेदन जानेछौँ, हामी जिल्लामा जानेछौँ भनिसकेपछि उहाँहरूको अधिकारलाई हामीले हनन गर्नु हुँदैन भन्ने उद्देश्यका साथ उहाँहरूको हामीले गरेको निर्णय पनि सकलै फाइलसम्म दिइसकेपछि उहाँहरू जिल्लामा जानुभएको थियो। पुनरावेदन गइसकेपछि त्यहाँ पनि श्रीमानहरूले त्यो मुद्दालाई हेरिसकेपछि अहिले 10वटा फाइल हामीकोमै हामीले गरेको मुद्दाको निर्णयलाई सदर भएर आइसकेको अवस्था छ। त्यसले गर्दा हामीलाई एउटा ऊर्जा मिलेको छ र दुईवटा फाइल पुनराधीन उसमा चाहिँ अदालतमा रहेको अवस्था छ। र अहिले स्वमूल्याङ्कनले जुन एउटा मूल्याङ्कन गर्दै गर्दा उपप्रमुखको संयोजकमा रहेको न्यायिक समितिको शाखाले पनि 100% एउटा कामको नम्बर पाइरहेको अवस्था छ। हामी अत्यन्तै सन्तुष्ट छौँ र हामीले दिएको जुन एउटा न्याय चाहिँ अत्यन्तै एउटा सूक्ष्म तरिकाले हेरेर न्याय दिएका छौँ भन्ने कुराको हामीलाई आभास भएको छ। जनतालाई पनि सन्तुष्ट पार्ने एउटा सफल भएका छौँ र अहिलेसम्म हामीले 3जना सदस्य, उपमेयर, संयोजक र दुईटा सदस्यहरू हुनुहुन्छ। हामी फरक फरक पृष्ठभूमिबाट आउँदै गर्दा पनि मुद्दाहरू फर्चुट गर्ने बेलामा, निर्णय गर्ने बेलामा हामी कहिले पनि बहुमत र अल्पमतमा परेनौँ। सबैले एकै मतका साथ हामीले निर्णय गरेको अवस्था छ अहिलेसम्ममा। हामीलाई यो अत्यन्तै हाम्रो राम्रो पक्ष हो। हस्, धन्यवाद।
हामीले पायौँ।
गरिदिन हुनको लागि म नगर उपप्रमुख श्रद्धेय श्री पार्वती शाह ठकुरीज्यूलाई सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यरत रहेर न्यायको तराजुलाई सही र गलतलाई छुट्याउँदै गरिरहनुभएका शालीन व्यक्ति एक नम्बर श्रीमान आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कार्यरत कार्यक्रममा सम्माननीय न्यायाधीशज्यूलाई खादाले सम्मान गर्ने कार्यक्रम छ। ग्रहणकै क्रममा न्याय भरत अधिकारी सरलाई हामी आशा शिक्षक बन्धुराज पौडेल गर्दछु। साथै उपस्थित कर्ताज्यूहरूलाई पनि यथास्थानमा उद्घाटन सत्रमा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णलाई न्यायिक समितिको तर्फबाट स्वागत गरिदिनु हुनको लागि न्यायिक समितिका सदस्य भरत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुनर्ताजगीकरण तालिमका यस कार्यक्रमका अध्यक्ष एवं भरतपुर महानगरपालिकाका उपमेयर, न्यायिक समितिका संयोजक पार्वती शाहज्यू, केन्द्रबिन्दु न्यायमूर्ति आदरणीय जिल्ला न्यायाधीश माननीय श्रीमान हेमन्त रावलज्यू, सल्लाहकार गोपीलाल महानगरका कानुनी सल्लाहकार बन्धुराज पौडेलज्यू, मेलमिलाप समितिका संयोजक मुक्तिनाथ अधिकारीज्यू, आज मेलमिलापकर्ता पुनर्ताजी तालिमलाई 3 दिने 16, 17 र 18 गते, 17, 18 र 19 गते कार्यक्रमलाई सफल पार्न र सहभागी हुन पाल्नुभएका सम्पूर्ण मेलमिलापकर्ता साथीहरू, अग्रजहरू, दिदीबहिनी, दाजुभाइहरू सबैमा म आयोजकको तर्फबाट भरतपुर महानगरको न्यायिक समितिको सदस्यको हैसियतले सबैलाई नमस्कार टक्र्याउन चाहन्छु, पनि गर्न चाहन्छु आयोजकको हैसियतले। र यो आज विशेष त हाम्रा आदरणीय प्रखर न्यायाधीश माननीय श्रीमान हेमन्त रावलजीले जुन यो भरतपुर महानगरको न्यायिक समितिलाई जिल्ला अदालतको तर्फबाट र आफैले पनि समन्वय र सहजीकरण गरेर पटक पटक योसँग परामर्श र राय साटासाट गरेर जुन योगदान पुर्याउनु भएको छ, राय परामर्शमा हामीलाई डोर्याउनु भएको छ, म उहाँलाई प्रथम त हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र त्यो सँगसँगै आज भरतपुर महानगर पालिकाको न्यायिक समितिले न्याय सम्पादनको कार्य सम्पादनको क्षेत्रमा धेरै अरू महानगरपालिका, अरू स्थानीय तह भन्दा यसले न्यायिक समितिका परिवार, माननीय जिल्ला न्यायाधीशको परामर्श र हाम्रो कानुनी सल्लाहकार लगायत कर्मचारी बन्धुहरूले जुन भूमिका निर्वाह गरेर यो भरतपुर महानगर न्यायिक समितिलाई उच्च राख्ने काम गर्नुभयो, म सबै परिवार र अग्रज हाम्रो अभिभावक सँगसँगै सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र हामी आज मेलमिलापकर्तालाई 3 दिने पुनर्ताजी कार्यक्रममा सहभागी छौँ। त्यो सँगसँगै अझ नेपालको संविधानले संविधानमा नै व्यवस्था भएअनुसार जुन न्यायको पहुँच माथिल्लो तहसम्म, जिल्लासम्म, पुनर्दावसम्म पुग्न नसक्ने अवस्थाको मध्यनजर गरेर संविधानमा नै स्थानीय तहमै स्थानीय अदालत गठन गर्ने अभिप्रायले जुन यसको स्थापना भयो, मलाई लाग्छ त्यो विशेष गरी जिल्ला अदालत अन्य न्यायालयहरूमा पुग्ने डकुमेन्ट बेस कागज भन्दा पनि तपाईँहरू मेलमिलाप सहजकर्ताले त्यहाँको वस्तुस्थिति, त्यहाँको आचरण, त्यहाँको व्यवहार र त्यहाँको न्याय सम्पादनमा विशेष अग्रज, धेरै अग्रजहरू हुनुहुन्छ, जसले जीवनै हिजो कुनै पोस्ट र कुनै पद बिना नै न्याय क्षेत्रमा जुन भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले अहिले हामी जुन स्थानीय तहमा एउटा न्यायिक समिति गठन छ, त्यसमा विशेष गरी धेरै मेलमिलापकर्ताहरूले धेरै अप्ठ्याराहरू पनि भोग्नु परेको छ। साँच्चै भन्ने हो भने पहुँच पुग्न नसक्ने र न्याय सम्पादन क्षेत्रमा डकुमेन्ट बेसमा अन्यलमा रहने हुनाले विशेष गरी म आजको कार्यक्रममा न्याय मेलमिलाप सहजकर्तालाई प्रति आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामीलाई सहजता र न्याय जिल्ला न्यायालयमा शुद्ध पनि यसले विशेष प्रभावकारी भूमिका निर्वाह गरेको छ। अन्तमा म हेमन्त रावलमा छु र आज जुन 3 दिने पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई स्वागत गर्दै मेरा शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हेमन्त रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नगरपालिका मेलमिलापकर्ता पुनर्ताजकीकरण तालिम मिति 2078 12 17 18 र 19 गते, स्थान चेतना भिलेज भरतपुर 4 चितवन, आयोजक भरतपुर महानगरपालिका न्यायिक समिति भरतपुर चितवन। आजको कार्यक्रम उद्घाटन भएको अनुरोध गर्दछु। अब हामी कार्यक्रम उद्घाटन पश्चातको कार्यक्रम अगाडि बढाउँछौँ।
प्रमुख अतिथि चितवन जिल्ला अदालतका मुख्य न्यायाधीश र अहिले चितवन जिल्लाको निर्वाचनका मुख्य निर्वाचन अधिकृत माननीय श्री हेमन्त रावलज्यू तपाईँहरूसँगै बस्ने भएको हुँदा अन्य विषयमा पछि कुरा गर्ने गरी अहिले मात्रै आज हामीले भरतपुर नगरपालिकाभित्र 29वटा वडामा बसेर न्याय सम्पादनमा माननीय न्यायाधीशज्यूहरू जिल्ला अदालतमा बसेर न्याय गर्नुहुन्छ, न्यायिक समिति भरतपुर महानगरपालिकामा बसेर न्याय गर्छ, तर त्योभन्दा धेरै न्याय गर्ने, मुद्दा मिलाउने भनेको दुईटालाई जिताउने तपाईँ मेलमिलापकर्ताहरू हो भन्ने मैले बुझेको छु। त्यसकारण हजुरहरूले यो 3 दिनमा सिक्ने भन्दा पनि एक आपसमा एकले अर्कालाई सिके सिकाएका कुराहरूको साटासाट गर्ने र नर्म्सहरू, कानुनका नर्म्सहरू चाहिँ सहजकर्ताहरूबाट सिक्ने हिसाबले यो पुनर्ताजगी हिसाबले राखेका हौँ। नत्र मुख्य काम अदालतलाई, न्यायपालिकालाई, न्यायिक समितिलाई सहयोग गर्ने भूमिका र स्थानीय स्तरमा जनतालाई वास्तविक न्याय दुईटैलाई जिताएर न्याय दिने भनेको तपाईँहरू नै हो। अदालतले फैसला गर्दा एउटालाई जिताउने एउटालाई हराउने हुन्छ। हामी न्यायिक समितिले निर्णय गर्दा पनि एउटालाई जिताउने एउटालाई हराउने गर्नै पर्ने हुन्छ। तर मेलमिलापकर्ताले जहिले पनि दुईटैलाई जिताएर विन विनको हिसाबले तपाईँहरूले इन्साफ गरिराख्नु भएको छ। यसैलाई सहयोग गर्नका निमित्त भरतपुर महानगरपालिका न्यायिक समितिले विशेष गरी अहिले हजुरहरूको अध्यक्षता गरिराख्नुभएका हाम्रो न्यायिक समितिका संयोजकज्यूले मेलमिलापकर्ताहरूलाई सम्झाउनु भएको कारणले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रमभरि यहाँहरूले सहयोग गर्नुहुनेछ र मेलमिलाप सम्बन्धी अवधारणाहरूलाई अझ एकले अर्कालाई बुझ्ने बुझाउने काममा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा साथ यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै माननीय जिल्ला न्यायाधीशज्यूले अहिले मुद्दा हेर्ने बेलामा, मुद्दा फैसला लेख्ने बेलामा हामीलाई समय दिएर यो यत्रो निर्वाचनको नेतृत्व गरिराख्नु भएको छ चितवन जिल्लाकै, त्यो बेलामा पनि समय दिएर आउनुभएको छ। उहाँलाई पुनः विशेष धन्यवाद दिँदै हार्दिक आभार व्यक्त गर्दै यो अहिले मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
नागरिक समाजका अध्यक्षज्यू, मेलमिलाप समितिका संयोजकज्यू, भरतपुर महानगरपालिकाका कानुनी सल्लाहकार एवं अधिवक्ता गोपीलाल देवकोटाज्यू, कार्यक्रममा उपस्थित न्यायिक समितिका आदरणीय सदस्यज्यूहरू, मेलमिलापकर्ताका प्रशिक्षकको रूपमा रहनुभएका आदरणीय विद्वान कानुन व्यवसायी मित्रहरू र विभिन्न भरतपुर महानगरपालिकाको विभिन्न वडाबाट सहभागीको रूपमा पाल्नुभएका मेलमिलापकर्ताज्यूहरू, आजको यो कार्यक्रमका लागि सर्वप्रथम भरतपुर महानगरपालिकाको न्यायिक समितिप्रति एउटा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। चितवनमा आएदेखि नै चितवनका सबै नगरपालिका वडाका नगरपालिकाका वडा तहमा वडा मेलमिलापकर्ताहरूसँग एउटा बृहत् खालको छलफल गर्न पाइयोस्, मेलमिलापकर्ताहरूसँग विचार कार्यक्रमहरू आदान प्रदान गर्न पाइयोस्, हामीले जानेका कुराहरू केही सेयर गर्न पाइयोस् र उहाँका अनुभवहरू पनि हामीले केही जान्ने मौका पाउन पाए हुन्थ्यो भन्ने अवसरको हामी खोजीमा थियौँ र यो अवसर हामीलाई विभिन्न कारणहरूले हाम्रो प्रयास हुँदाहुँदै पनि मिलेन। विगत 2 वर्षको अप्ठ्यारो अवधिमा कोरोनाले गर्दा हामीलाई ठुलो कार्यक्रम गर्न दिएन र हामी यहाँहरूसम्म आउन पाएनौँ।
अब जतिखेर अलिकति सहज महसुस भएको थियो, अरू कार्यव्यस्तता र अरू थप एडिसनल कुराहरूले गर्दा हामीले त्यो अवसर पाएका थिएनौँ। आज ढिलो गरी भए पनि चितवन आएको 2.5 वर्षको अवधिमा आज अन्तिम अन्तिम अवस्थातिर भए तापनि हामीले यो न्यायिक समितिको आयोजनामा मेलमिलापकर्ता ज्यूहरूसँग यो सङ्ख्यामा छलफल गर्ने जुन अवसर पायौँ, यसका लागि म भरतपुर महानगरपालिकाको न्यायिक समिति, यहाँका संयोजकज्यू र यहाँका न्यायिक समितिका सदस्यज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू र मेलमिलापकर्ताका संयोजक सबैका प्रति म चितवन जिल्लाको परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू लामो समयदेखि यही क्षेत्रमा कार्यरत र एउटा अभ्यासरत हुनुहुन्छ, यहाँहरूका धेरै अनुभवहरू छन् र कुराकानीको क्रममा त मैले अस्ति मेलमिलापकर्ताको संयोजकबाट मैले एउटा छोटो जानकारी प्राप्त गर्ने अवसर पाएको थिएँ। यहाँहरू धेरै स्तरीय र धेरै उन्नत तरिकाको मेलमिलापको अभ्यास गरिरहनु भएको छ र परिणाम दिइरहनु भएको छ। चितवनमा 60% मेलमिलापकर्ताहरूको प्रयासबाट मेलमिलाप भएका मुद्दाहरूको तथ्याङ्कले देखाउनु भनेको यो देशकै आँकडामा, देशकै डाटामा यो सानो उपलब्धि होइन, यो ठुलो उपलब्धि हो। देशभरिमा 40% 42% भन्दा बढी उपलब्धि हुन नसकिरहेको अवस्थामा चितवनमा मेलमिलापकर्ताहरूले 60% भन्दा बढी विवादहरू मेलमिलापको प्रयासबाट मिलाउन सफल हुनुभएको छ भने यो सम्पूर्ण सफलताको श्रेय हजुरहरूलाई जान्छ। हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको शालीनता र हजुरको मेलमिलापका जुन एउटा रुचि छ त्यसले गर्दा यसको परिणाम प्राप्त भएको छ र यो संयोजन गरिदिनका लागि पनि न्यायिक समितिले यसलाई राम्रो भूमिका खेलेको छ। यहाँहरूको आगामी दिनहरूमा पनि यो मेलमिलापको सफलताको दर यही स्पिडमा अझ अगाडि बढोस् भन्ने शुभकामना समेत म व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ यहाँहरूलाई तालिम छैन, सुविधा छैन, अरू कुनै आर्थिक सुविधा छैन, यातायात भत्ता छैन, अफिस छैन, अरू कुनै यहाँहरूलाई चाहिएका थप सुविधाहरू राज्यले प्रदान गर्न सकेको छैन। जे गरिराख्नु भएको छ सुरुवाती अवस्थामा हुनुहुन्छ। सम्बन्धित पालिकाका सम्बन्धित वडाहरूमा सम्बन्धित महानगरपालिकाले आफ्नो तहबाट जे जति रकम सानोतिनो व्यवस्थापकीय सुविधाहरू जे जति उपलब्ध गराउन सकेको होला, हामी सुरुवाती अवस्थामा छौँ, अभ्यास गर्ने क्रममा छौँ, सिक्दैछौँ, अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दा अहिलेसम्म भएका प्रगतिहरू, प्रयासहरू पर्याप्त नहुन सक्छन्, त्यतिले मात्रै हामी सन्तुष्ट हुने अवस्था छैन। तर त्यसो भन्दैमा अरूतिर भन्दा भरतपुर फेरि सम्पन्नशाली छ। अन्यत्रका मेलमिलापकर्ताहरूभन्दा हामीले भरतपुरका चितवनका मेलमिलापकर्ताहरूको हरेक क्षेत्रले हामीले एउटा गर्व गर्नुपर्ने खालका महसुस गरेका छौँ। आगामी दिनहरूमा पनि स्थानीय सरकार, स्थानीय तहहरूबाट यहाँहरूका अप्ठ्यारा सप्ठ्यारामा यहाँहरूलाई सहज गरिदिने, व्यवस्थापनमा राम्रो सहयोग गरिदिने कुरामा बिस्तारै यसको स्तर उन्नति हुनेछ भन्ने कुरामा पनि म अपेक्षा राख्दछु। आगामी दिनमा यहाँहरूलाई सुविधायुक्त तरिकाले काम गर्ने वातावरण बन्यो भने यो परिणाम अझ राम्रो, सुखद र अझ उल्लासमय हुनेछ भन्ने कुराको अपेक्षा पनि म राख्दछु। खास गरी समाजमा विवाद हुनु अनौठो होइन। जीवन्त समाजमा झगडाहरू हुन्छन्, वैमनस्यताहरू हुन्छ, विवादहरू हुन्छन्। मान्छेहरू मान्छेका बिचका जहाँ स्वार्थहरू बाजिन्छन् त्यहाँ विवाद हुनु अस्वाभाविक होइन। तर विवादहरू छन् भने विवादको समाधान हामी कसरी गर्छौँ, सभ्य तरिकाको हेर्ने तरिका त्यो हो। राज्य कति सभ्य छ र नागरिक समाज कति सुशिक्षित छ भन्ने कुराको लागि हामीले विवादको समाधान गर्ने पद्धति र प्रक्रियाहरू के छन् भन्ने तरिकाबाट हेर्नुपर्दछ। विवाद समाधानका लागि अहिले पछिल्लो समय ज्यादै सशक्त माध्यमको रूपमा रहेको र प्रभावकारी माध्यमको रूपमा सबैले स्वीकार गरिएको विधि भनेको मेलमिलाप पद्धति नै हो। विवादहरू हेर्नका लागि अदालतहरू त बनाइएका छन्, न्यायिक निकायहरू छन्, अर्धन्यायिक निकायहरू छन्, राज्यका अरू सरकारी गैर सरकारी निकायहरूले पनि आफ्नो तोकिएको क्षेत्रमा काम त गरिरहेका छन्। तर त्यो भनेको नागरिकका लागि सहज पहुँचको न्याय व्यवस्था होइन। म अदालतमा न्यायाधीशकै रूपमा काम गर्दछु। चितवन जस्तो सबै कुराले साधन स्रोत सम्पन्न भएका नागरिकहरू, यातायातको पहुँच भएका नागरिकहरूको अदालतसम्मको पहुँचकै अवस्था पनि अहिले त्यति धेरै उत्साहजनक छैन। मान्छेहरू बरु अन्याय सहेर बस्छ तर अदालतमा जान अप्ठ्यारो मान्दछ। कारण किन? त्यसका पछाडि धेरै कारणहरू छन्। तर स्थानीय सरकारको अहिले जुन एउटा सङ्घीयताको र गणतन्त्रको एउटा जुन नयाँ एउटा अनुभूतिले नागरिकलाई घर दैलोमा सरकारको अनुभूति दिने जुन नीति छ, घर दैलोमा जुन न्याय सम्पादन गरिदिने जुन नीति छ, राज्यको कानुनको संविधानको जुन मकसद छ, त्यसले गर्दा स्थानीय तहहरू घर घर नजिक पालिकाहरू घर घर वडा वडामा सरकारको उपस्थिति छ, न्याय व्यवस्था त्यहाँ छ, न्यायकर्ताहरू हुनुहुन्छ, हजुरहरू न्यायकर्ताकै रूपमा त्यहाँ रहनु भएको छ। गाउँका विवादहरू गाउँमै ठाउँको ठाउँै समाधान हुन् भन्ने हिसाबले राज्यले सजिलो र सुलभ न्याय व्यवस्थाका लागि नागरिकको सजिलो अप्ठ्यारोलाई सहजीकरण गरिदिनका लागि यो व्यवस्था गरेको छ। यसका लागि हजुरहरूले न्यायमा सहज पहुँच पुर्याइदिने कुरामा यसको मर्मलाई बुझेरै गाउँका विवादहरू, टोलका विवादहरू गाउँको वडा समितिकै मेलमिलापकर्ताहरूको प्रयासबाट समाधान हुन सक्यो भने समाजमा शान्ति व्यवस्था कायम हुन सक्छ, सुव्यवस्था कायम हुन सक्छ, राज्य र नागरिकका बिचको अन्तर सम्बन्ध व्यवस्थित हुन सक्छ र सरकार र नागरिकका बीच भरोसाको सम्बन्ध विकास हुन सक्दछ। त्यस कारणले त हामीले अभ्यास गर्ने भूमिकाले राज्य व्यवस्थाको विश्वास अभिवृद्धि गर्ने, न्याय व्यवस्थाको विश्वास अभिवृद्धि गर्ने, नागरिक र सरकारका बिचको सुसम्बन्ध कायम गर्ने परिणामसम्म पुर्याउने हुँदाखेरि हाम्रो भूमिका महत्त्वपूर्ण छ।
हामी अदालतमा काम गर्नेहरूका केही औपचारिक मान्यताहरू छन्। हामी औपचारिकताभन्दा बढी बाहिर गएर केही गर्न सक्दैनौँ। हामीसँग कागज हुन्छ, प्रमाण हुन्छ। कागज र प्रमाणको विश्लेषण गर्दाखेरि गरिने न्याय कहिलेकाहीँ वास्तविक न्यायमा नपरेको पनि हुनसक्छ। हामीले गर्ने न्याय कागजी हुनसक्छ। त्यो कार्यान्वयन गर्न फेरि राज्यको शक्ति प्रयोग गर्नुपर्ने हुन्छ। समाजका आफ्नै देशका नागरिकहरूका प्रति न्याय व्यवस्था कार्यान्वयन गर्नका लागि प्रहरी प्रयोग गर्नु, प्रशासन प्रयोग गर्नु, घर भत्काउनु, डोजर लगाउनु, यी जस्ता कुराहरू प्रिय कुराहरू होइनन्। अदालतले त्यतातिरको पहल गर्दछ। तर हामीले मेलमिलापको माध्यमबाट गर्ने कुराहरूमा विवादका दुई पक्षलाई राखेर आपसी सहमति बनाएर तेरो मेरो कुराहरू स्वीकार गर्न लगाएर कति पाउने कति गुमाउने कुरा आपसमै सहमति गर्न लगाएर त्यसको कार्यान्वयन पनि आफै गर्ने विधामा चाहिँ मन्जुर गराउने कुरा धेरै ठुलो जिम्मेवारी छ। हामीहरूलाई मुद्दाको पक्षलाई एक्लै एकान्तमा भेट्ने छुट छैन। त्यो हामीले भेट्यौँ भने हामीलाई हाम्रो जबलाई राम्रो मानिँदैन। हामी जतिखेर भेट्छौँ इजलासमा मात्रै भेट्छौँ, पेशीको दिन मात्रै भेट्छौँ र दुवै पक्षलाई एकैसाथ राखेर मात्रै भेट्छौँ। जहाँ विवादका झगडा गरेका दुईटा पक्ष एकैसाथ उभिन्छन् त्यहाँ फेरि त्यहीँ अर्को झगडाको विवादको सुरुवात हुन्छ। तैँले यसो गरिस्, मैले यसो गरेँ, तैँले यसो, मैले, त्यहीँ फेरि चर्काचर्की हुन्छ। अब त्यो माहौल त हामीले अब एक्लै सुन्न मिल्दैन, एकान्तमा उसलाई राखेर सोध्न मिल्दैन, दुवै पक्षलाई राख्दाखेरि तनाव हुनसक्छ। त्यहाँ फेरि के गर्नुपर्ने हुन्छ, आदेश दिनुपर्ने हुन्छ, नगर भन्नुपर्ने हुन्छ। तर हजुरहरूलाई त फेरि ककस गर्ने अधिकार पनि छ। विवादको पक्षलाई एकान्तमा राखेर एकान्तमा एक्लै उसका कुरा सुन्ने छुट छ, गर्नै पर्छ हजुरहरूले। हजुरले एकान्तमा राखेर सुन्दाखेरि परामर्श गरेको ठहर छ, हामीले एकान्तमा राखेर कुरा गर्दाखेरि अनुचित काम गरेको ठहर छ। हामीलाई त्यो कानुनले त्यो विश्वास गरेको छैन। एकान्तमा मुद्दाको एउटा पक्षलाई एक्लै भेटेर कुरा गर्ने, त्यो खुसामत गर्ने न्यायाधीशलाई छुट छैन। तर हजुरहरूलाई त ककसमा छुट्याइदिएकै छ। एकान्तमा राखेर एकपटक एउटा पक्षलाई, अर्को पटक अर्को पक्षलाई, दुइटैका कुरा सुन्ने, विवादका कुरा सुन्ने, विवादको बिन्दु पत्ता लगाउने र त्यसै मध्येबाट सहमतिको बिन्दु खोज्ने हजुरहरूको प्रयास भावनाले पहिलो कुरा हजुरहरूमा कुरा सुन्ने धैर्यता हुनु पर्यो। झगडा गरेका छन्, झगडा गरेका मान्छे पहिलो सम्पर्कमा आउने भनेको हजुरहरूकोमै हो। वडामा मुद्दा दर्ता गर्ला अथवा न्यायिक समितिमा मुद्दा आउला, त्यहाँबाट सिफारिस भएर वडा मेलमिलापकर्ता कहीँ जाला। वडा मेलमिलापकर्ताले प्रारम्भबाटै मुद्दाका पक्षहरूका गुनासाहरू सुनिदिनु पर्यो, समस्याहरू सुनिदिनु पर्यो। त्यो सुन्ने धैर्यताको पर्याप्त विकास हामी हुनु जरुरी छ। त्यसैले कहिलेकाहीँ हामी अधैर्य हुन्छ, मलाई यति धेरै लामो कुरा सुन्ने फुर्सद छैन, छोटो छोटोमा सिद्ध्याउनुहोस् नभनिकन दुःख परेको मान्छेले आफ्नो पीडा कहाँ सुनाऊ भन्ने भइराखेको हुन्छ, मेरो कुरा कसले सुनिदियोस् भन्ने भइराखेको हुन्छ। त्यो धैर्यतापूर्वक कुरा सुनिदिए पनि उसले आधा न्याय पाएको महसुस गरिराख्यो, मेरो कुरा कसैले त सुनिदियो, अब सायद मेरो चाहिँ सही दिशातिर गइरहेको छ क्यारे मेरो विवादको समाधान भन्ने कुराको अनुभूति पक्षलाई भइहाल्छ। उसको उठेको टेम्परामेन्ट आधा लो भइहाल्छ। त्यो कला हजुरसँग छ। त्यसैले हजुरहरूको पहिलो प्रारम्भिक गुण भनेको त अरूको कुरा सुन्ने पर्याप्त धैर्यताको विकास, शान्त स्वभाव, मिजासिलो स्वभाव, व्यावहारिक रूपमा प्रस्तुत भइदिने स्वभाव। ल तपाईँको कुरा के छ, अन्याय परेको कुरा के छ, तपाईँलाई कसले के विषयमा विवाद गर्यो भन्नुहोस् त भनेर शीतल तरिकाले सोधिए पनि उसले धेरै कुरा चाहिँ राहतको साहस महसुस गरिराखेका हुन्छ। त्यसपछि अर्को पक्षको कुरा पनि त्यसै गरी सुनिदिएपछि दुवै पक्षको कुरा सुनि तपाईँलाई एउटा दृष्टिकोण बन्छ, वास्तवमै समस्या यो हो, विवाद यो, यसले अर्कैले गरेको छ, यो अलिकति कमजोर रहेछ, यो अलिकति मजबुत रहेछ, यसले यहाँनिर अलिकति पेलिरहेको छ भन्ने हिसाबमा हजुरहरूले विकल्प त्यसलाई दिन सक्नुहुन्छ। हजुरहरूको विकल्प हो त्यो, बाध्यता होइन, मान्नै पर्छ भन्ने जरुरी पक्षलाई छैन। तर यसो यसो रहेछ, घरायसी कुरा हो, घर व्यवहारकै कुरा हो, टोल छरछिमेककै कुरा हो, साँझ सिमानाकै कुरा हो, यति तपाईँले छोड्दा, यति तपाईँले गुमाउँदा, यति तपाईँलाई प्राप्त हुँदाखेरि ठुलै त प्राप्त भन्ने त होइन, सम्बन्ध त धेरै लामो छ, बस्नु त यहीँ छ, मिलेरै बस्नुमा कल्याण छ, झगडा गरेर मात्रै कानुन लगाएर मात्रै कति दिन हुन्छ र यो कुरा त गर्न सकिने सम्भावना विकल्प त यो छ नि त। र हजुरले आफ्नो विवेकले देखेका विकल्पहरू 1 2 3 भनेर दुइटै पक्षको बिचमा राखिदिएपछि मलाई लाग्छ अहिलेका चितवनका नागरिकहरू ती राम्रा विकल्पहरूलाई अन्यथा भन्न सक्ने अवस्थाका छैनन्। जतिसुकै मूर्ख भए पनि एकछिन त कुल भएर सोध्छ नि, त्यसले ती विकल्पहरू प्रस्ताव गरिदिने, हजुरलाई विकल्प दिने छुट छ। विवादका बिन्दुहरू पहिचान गरिदिने, सहमतिको बिन्दु पहिल्याइदिने र सहमतिको बाटो देखाइदिने र त्यस्तै किसिमको सहमतिमा आयो भने त्यही सिफारिस गरेर न्यायिक समितिमा पठाइदिएपछि न्यायिक समितिले मेलमिलापको माध्यमबाट विवादको समाधान गर्यो, अन्त्य गर्यो भने त्यो विवाद सदाका लागि अन्त्य भयो। अदालतबाट गरिएको फैसलामा त्यहाँ दम्बको अझै बाँकी हुन्छ। हामी कागजमा त यसले जित्यो यसले हारे त भन्छौँ, हारेको मान्छेले स्वीकार गर्दैन, जितेको मान्छे ढुक्क हुँदैन, किनभने हामीभन्दा माथि जाने फेरि अर्को हेटौँडा जानुपर्छ, त्यहाँसम्म त लिन्छ लिन्छ पक्षले, यहाँबाट फैसला हार जितले मात्रै सकिनेवाला छैन। अब हेटौँडा लैजान्छ, अर्को पक्षको सामर्थ्य तँलाई म सर्वोच्चसम्म काठमाडौँसम्म लतारेर देखाउँछु भन्छ, अब सर्वोच्चमा पुर्याइदिन्छ।
अब सर्वोच्चमा गयो भने मुद्दा त दशौँ वर्ष अल्झ्यो, अब दशौँ बिसौँ वर्षसम्म अब कार्यान्वयन हुन नसक्ने तरिकाले विवादले अल्झाइराखिदिएको छ। विवाद अदालतमा विचाराधीन छ भने मान्छेको निद्रा, खाना, भोक हराम सबै भयो। के हुन्छ के हुन्छ, अब जानु पर्यो, पैसा खर्च गर्नु पर्यो, कानुन व्यवसाय राख्नु पर्यो, तारिख लिनु पर्यो, निर्णय के हुने हो अनिश्चितताको बिचमा छ। त्यसो गर्दाखेरि मान्छे बेचैनीमा हुन्छ, अधैर्यतामा हुन्छ। तर मेलमिलापबाट समाधान भयो भने यहीँको यहीँ सक्यो। त्यसका उप पुनरावेदन पनि लाग्दैन। ती उनीहरूका बिचमा भएको सहमतिको कारण गर्न राज्यको प्रहरी पनि प्रयोग गर्नु पर्दैन, डोजर पनि लगाउनु पर्दैन, कुनै राज्यको शक्ति प्रयोग गरेर हप्की दप्की पनि गर्नु पर्दैन। सहमतिको कुरा सहमतिका साथ कार्यान्वयन हुन्छ, स्वीकार हुन्छ। यो दिगो न्याय हुन्छ, दिगो न्याय हुन्छ, स्थायी न्याय हुन्छ, घरदैलोको प्रभावकारी न्याय हुन्छ र मान्छेको पहुँचभित्रको न्याय हुन्छ। जति सजिलोसँग संयोजकज्यूलाई यहाँको स्थानीय बासिन्दाले कुरा राख्न सक्नुहुन्छ, त्यति सजिलोसँग मसँग कुरा राख्न नसक्ने पनि हुनसक्छ। कहाँको मान्छे, कुन पृष्ठभूमिको, के कुरा गर्छ, स्वभाव कस्तो छ, आदत कस्तो छ, यसको अगाडि कुरा राख्नुको केही अर्थ छ कि छैन भन्ने कुरा उसलाई जहिले पनि एउटा दुविधा हुनसक्छ। तर आफ्नै स्थानीय जनप्रतिनिधिप्रति, वडाप्रति, वडा सदस्यप्रति, न्यायिक समितिका सदस्यहरूप्रति, संयोजकप्रति, सल्लाहकारहरूप्रति समस्या राख्न कुनै हेजिटेसन हुँदैन। र दिने सुझाव पनि के हुन्छ भन्दा भोलि बस्नु यहीँ छ, सँगै सहकार्य गर्नु छ भने आज मैले मान्नुपर्छ भन्ने खालको चेतनाले पनि काम गरिरहेको हुनसक्छ। त्यसले गर्दा पछिल्लो यी सबै मोडालिटीलाई हेरेर के गरिएको छ भन्दा विवाद समाधानको सर्वोत्तम विधि भनेको, वैकल्पिक व्यवस्था भनेको मेलमिलापकर्ताको माध्यमबाट गरिने विवादको समाधानको विषय नै हो। यो दिगो हुन्छ, कम खर्चिलो हुन्छ। र अर्को कुरा, हामीसँग गोपनीयता कायम रहँदैन। जतिसुकै नाम चेन्ज गरे पनि, गोप्य नाम राखे पनि अन्तत टोलमा त थाहा हुन्छ नि। यहाँको वडा नम्बर 10 मा कसैलाई भएको सानो बालक अथवा महिलालाई भएको घटनालाई प्राविधिक हिसाबले हामीले सङ्केत नाम केही एबिसी केही राखे पनि घटना भएको यो समाजका मान्छेलाई त सबै त थाहा छ नि, कसो घरमा के भएको, पीडित को हो, पीडक को भन्ने त थाहा छ नि। काठमाडौँको मान्छेलाई यहाँको मान्छेको वास्तविक नाम र काल्पनिक नाम जे राखे पनि के मतलब भयो, उसले चिन्ने होइन। यहाँको मान्छेलाई जतिसुकै लुकाए पनि लुक्ने होइन, थाहा त पाइहाल्छ, परिणाम त केही निक्लेन नि। अब कागजमा के रहने भयो भन्दा मिस्टर एबी भनेको छ, नाम चेन्ज गरेको छ। अब ती मान्छेहरूको गोपनीयता हामीसँग चाहेर पनि नाम गोप्य राख्नेदेखि बाहेक, परिवर्तन गर्नेदेखि बाहेक अरू के छ त? खुला इजलासमा सुनाइ गर्नुपर्छ, खुला इजलासमा बहस हुन्छ, खुला इजलासमा साँची पकाउनुपर्छ, खुला इजलासमा जिरह गर्नुपर्छ। एक्लै भेटेर केही कुरो भन्न पाइँदैन, भन्दा दुइटै पक्षको रोबरमा भन्नुपर्छ। त्यहाँ अरू धेरै मान्छे पनि हुन्छन् भन्ने त व्यक्तिका निजी कुराहरू त त्यहाँ इजलासमा त सार्वजनिक भयो त, भन्दिनँ देखाउँदिनँ भन्न पाइँदैन। नक्कल माग्दाखेरि सरकारहरूलाई नक्कल दिनुपर्छ, त्यो नक्कल उसले कहाँ कहाँ लगेर बाहिर कसलाई कसलाई दिन्छ त्यो हाम्रो नियन्त्रणमा हुँदैन। आउँदाखेरि त त्यही परिवारको सदस्य रहेछ, त्यसले अन्यत्र दुरुपयोग नगर्ला, त्यसलाईसम्म दिउँ भनेर हामी दिउँला। तर त्यो परिवारको सदस्य बाहिर गएर अरू धेरै परिवारका मान्छेलाई त्यो फोटोकपी बाँडिदियो भने त्यसका पछि त हामी लाग्न त सक्दैनौँ। कथावस्तु त के भन्नु त बाहिर सार्वजनिक त भयो नि, तर मेलमिलापकर्ताहरूसँग आएको विवाद त के हुने भयो, गोपनीयता हामी कायम राखिदिन्छौँ नि, हाम्रो अगाडि गरेको कुरा त हामी सार्वजनिक गर्न गर्दैनौँ नि। नितान्त ककस गर्ने रुममा, ककस रुममा हामीलाई व्यक्त गरेको कुराहरू त हामी चारजना मान्छेलाई भन्दैनौँ, भन्नु पर्दैन। भनेपछि त पक्षको गोपनीयता कायम रहन्छ, पक्षको सुरक्षा कायम रहन्छ, पक्षको साधन स्रोत र समयको बचत हुन्छ, कम खर्चमै उसले चाहेको जस्तो न्याय उसको रोजेको व्यक्तिबाट पाउन सक्छ भने मात्रै सकिँदैन। त्यसको बिन्दु त्यही मात्र रोकिँदैन, त्यसको प्रारम्भ हुन्छ, त्यहाँबाट विवादको अझ थप प्रारम्भ हुन्छ। त्यस कारणले गर्दा न्यायको समाधानको लागि स्थायी समाधानकर्ता भनेको मेलमिलापकर्ताहरू हुनुहुन्छ अहिले, जो स्थानीय हुनुहुन्छ, स्थानीय समस्यासँग परिचित हुनुहुन्छ र स्थानीय समस्याबाट अवगत भएर गरिएको न्याय दिगो हुन्छ। हामी कागजमा अमिनले ल्याएको नक्सा हेरेर फैसला गर्छौँ, हजुरहरू फिल्डमा गएर साँध कुलो पानी कता बग्छ कता बग्दैन, कता उच कता निच भन्ने कुरा छुट्याउन सकिन्छ। कुन जग्गा कहिले कहिलेदेखि प्रयोग गरिराखेको छ, पुस्त्यौनी हो कि पुर्ख्यौली हो कि अहिले पछि किनेको भन्ने कुराको त्यही समाजका मान्छेहरू साथी हुनुहुन्छ। तिमीले त यो बाटो पछि बनाएको, यो बाटो त पुरानो हो भन्ने जस्ता कुराको निर्कल हजुरले गर्नुहुन्छ। हामी जता हेर्दा पनि बाटो पिच देख्छौँ, पिच भनेपछि त अब पुरानै होला भन्छौँ, तर पिच 6 महिना पहिले मात्रै भएको पनि त हुनसक्छ। गरिदिने त्यो मान्छेको क्षतिपूर्ति केही दिनु पर्दैन त, पर्छ त होला नि। हामीहरू बढेर गए, अहिले सम्मानलाई राज्यबाट दिने सम्मानलाई नागरिकले अर्कै तरिकाले टिप्पणी गर्न थाले। तर यदि सभ्य समाज हुन्थ्यो र पुरस्कारको सही व्यवस्थापन र सम्मानको सही पहिचान गरेर दिने व्यवस्था हुन्थ्यो भने राज्यबाट सम्मानित हुनु सामान्य कुरो होइन, ठुलो कुरा हो। र मेलमिलापकर्ताको सूचीमा स्वीकृत हुनु भनेको पनि यो अनररी पोस्ट हो। हजुरले गर्ने कामहरू राज्यका लागि योगदान हो, राज्यका लागि विवाद समाधान र समाजमा शान्ति सुरक्षा कायम गरिदिनका लागि गरिएको योगदान। यही कामका लागि राज्यले पुलिस खटाउँछ, कत्रा मान्छेलाई लगानी गर्दै फिल्डमा खटाउनुपर्छ, कति धेरै राज्यको श्रम सिप समय गइराखेको छ। तर हजुरले स्वतःस्फूर्त रूपमा गाउँघरमा के गरिराख्नु भएको छ, विवादको समाधान गरेर समाजमा शान्ति व्यवस्था सुव्यवस्था कायम गर्ने कुरामा योगदान पुर्याइदिनु भएको छ। आज ठाउँ ठाउँबाट मेलमिलापकर्ताले गाउँघरमा विवादका विषय मिलाइदिएको कारणले गर्दा त्यसका आधाभन्दा कम चाहिँ बोझ चाहिँ जिल्ला प्रहरी कार्यालयमा छ, नभए त सबै त्यहीँ गएर ठोकिँदा हुन्, नभए जिल्ला प्रशासनमा गएर ठोकिँदा हुन्, त्यहाँ पनि नभए अदालतमा जाँदा हुन्। अब चितवनको आज यत्रो ठुलो पपुलेसन हजार मात्रै मुद्दा अदालतमा छ भने त त्योभन्दा ठुलो हिस्सा त यता वडा तहमा छ, न्यायिक समितिसँग छ, पालिका तहमा छ भनेपछि त त्यो त हजुरहरूको क्षेत्राधिकारभित्र पर्छ नि। हामीसित फिल्टर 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 भएर मात्रै पुग्छ। त्यसले गर्दा हजुरहरू आधार स्तम्भको रूपमा समाजलाई जोगाइराख्ने आधार स्तम्भको रूप हो। समाज व्यवस्थालाई खलबलिन नदिनका लागि न्याय व्यवस्था मजबुत हुनुपर्दछ। न्याय व्यवस्था मजबुत भएन भनेपछि समाज अरू जतिसुकै भौतिक विकासले एकदम पुरा समुन्नत भए तापनि समाज बस्न लायक हुँदैन, असुरक्षित हुन्छ, अपराधपूर्ण हुन्छ। आलिसान घर बनाएको छ, सुरक्षा छैन। शानदार बाटो बनाएको छ, दुर्घटनाबाट दुर्घटितहरूको सुरक्षा छैन। अस्पतालहरू छन्, उपचारको सहज पहुँच छैन। विकास त पर्याप्त भएको छ, तर त्यस उपभोग गर्ने तहमा चाहिँ नागरिकलाई सहज पहुँचको सुनिश्चितता छ कि छैन भन्ने कुरा त त्यसरी हेरिन्छ नि। अनुभव हजुरहरूसँग छ, तर त्यो अनुभवलाई समयानुकूल बनाइदिनका लागि हामीलाई के गर्नुपर्छ, केही न केही बेला बेलामा यस्ता ओरिएन्टेसन जस्ता रिफ्रेसमेन्ट कोर्स जस्ता भइरहनुपर्छ। त्यसका लागि अब पहिलो कार्यकाल न्यायिक समितिका लागि आफ्नै पूर्वाधार तयारीमै लाग्यो। भवन थिएन, इजलास थिएन, कर्मचारी थिएनन्, कानुन थिएन, सबै कुराको अनुभव थिएन, अभ्यास गर्ने तौर तरिका सद्नियत त थियो, असल सोच र नियत उद्देश्य त थियो, तर त्यसलाई कार्यान्वयन गर्ने खालका विधि प्रक्रियाहरूमा सहयोगी चिजहरू थिएन। चाहेर पनि केही कुराहरू चाहेको गन्तव्यमा पुग्न सकिएन होला। तर अब यो 5 वर्षको अवधिमा हामीले एउटा त्यसलाई आधारभूमिको रूपमा, आधार वर्षको रूपमा तयार गऱ्यौँ। यत्रो जनशक्ति आधार तयार भएको छ। अब आउँदा दिनहरूमा यसको क्षेत्र अझै बढी विस्तार होस्, यसको क्षमता अझै प्रभावकारी होस् र चितवनका बढीभन्दा बढी नागरिकहरूले हजुरहरूबाट बढीभन्दा बढी प्रभावकारी सेवा लिन सकेर समाज व्यवस्थामा शान्ति सुरक्षा कायम गरेर न्याय व्यवस्थाको प्रभावकारी अनुभूति दिलाउने कुरामा सहयोग होस्। समयानुकूलका कानुनहरू बनाइदिने र संशोधन गर्ने कुरामा जनप्रतिनिधिज्यूहरूको पनि यसमा योगदान रहोस् र उहाँहरूको क्षमता विकास र उहाँहरूका चाहिँ अनुभवहरूमा अझ निखार ल्याउनका लागि, परिपक्वता ल्याउनका लागि कानुन क्षेत्रका विज्ञज्यूहरूबाट बेला बेलामा उहाँहरूलाई चाहिँ एउटा इनपुट दिने कुरा र फिडब्याक दिने कुरामा पनि यहाँहरूको पनि योगदान रहोस्। न्यायिक समितिले आफ्नो जुन एउटा क्षेत्राधिकारको विस्तार गरेर न्यायिक समितिका अभिन्न सदस्यको रूपमा रहनुभएका मेलमिलापकर्ताहरू, न्यायिक समितिलाई जम्मा दुईवटा निर्णय गर्ने अधिकार छ, एउटा मेलमिलाप गर्ने, अर्को मिलापत्र हुन नसकेका कुराहरू कोर्टमा रिफर गर्ने, अदालतमा सिफारिस गर्ने। र यहाँ म चाहिँ गर्वका साथ भन्छु, देशैभरिका महानगरपालिका, नगरपालिकाका न्यायिक समितिहरूको हामी त न्यायाधीशहरूका बिचमा इन्टरेक्सन हुन्छ, छलफल गर्छौँ, तर भरतपुरमा न्यायिक समितिले मैले गत वर्ष पनि हेरेँ, अर्को वर्ष पनि हेरेँ र यो वर्ष पनि हेरेँ, उहाँहरूले गरेका कामहरू हामीले गरेका भन्दा, अदालतबाट सम्पादन गरेका न्यायभन्दा राम्रा कामहरू गर्नुभएको छ। जति धेरै मिलापत्र हुन सके त्यति धेरै राम्रो मानिन्छ। न्यायिक समितिका संयोजक र सदस्यहरूका बिचमा सर्वसम्मतिबाट निर्णय भएको छ। फरक राजनैतिक दलबाट प्रतिनिधित्व गर्नुभएको छ। न्यायको राजनीतिक व्यक्तित्व भएर न्याय गर्ने जिम्मेवारीमा हुनुहुन्छ। जटिल परिस्थितिको कुरा छ, भोटर रिसाउलान् भन्ने कुरा छ, शत्रुता बढ्ला भन्ने कुरा छ, आगामी चुनावलाई त्यसको प्रभाव पर्ला भन्ने कुरो छ। तथापि त्यो जोखिमलाई पनि एकातिर राखेर निर्णय गर्ने कुरामा उहाँले आफ्नो निष्पक्षता कायम गरेर सर्वसम्मतिका साथ निर्णय गर्नुभएको छ। त्यो विवादहरू यहीँबाट सकिया छ। यहाँबाट जति धेरै मिलापत्र भएका छन्, विवाद निरूपण भएका छन्, त्यसको थोरै सानो हिंसा मात्रै जिल्ला अदालतमा पुनरावेदन गएको छ। जम्मा 11वटा गएका, 11वटामा त 9वटा त न्यायिक समितिले गरेकै निर्णय सदर गरेर हामीले पठायौँ। न्यायपूर्ण गर्नुभएको रहेछ, न्याय परेको रहेछ, व्यवहार हेर्नु भएको रहेछ भने न्यायिक समितिका पदाधिकारीहरूको राजनैतिक मन भएर पनि न्यायिक मन पनि त्यत्तिकै निष्पक्ष रहेछ भन्ने कुराको हाम्रो निष्कर्ष रहेको छ। यसरी महानगरपालिकाको न्यायिक समितिको यो एउटा जिम्मेवारपूर्ण भूमिकाका लागि म न्यायिक समितिका संयोजकज्यू र सदस्यज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। उहाँहरूलाई यस किसिमको कलामा चाहिँ इनपुट दिने, एउटा फिडब्याक दिने र एउटा प्राविधिक कुराले सहयोग गरिदिने कानुनी सल्लाहकारज्यूहरू, मेलमिलापकर्ताका प्रशिक्षकज्यूहरू र यहाँहरू समग्र मेलमिलापकर्ताहरूको योगदान अझ धेरै सराहनीय छ। यो अभ्यासलाई आगामी दिनहरूमा पनि अझ निरन्तरता दिएर अझ बढी उचाइमा चाहिँ पुर्याउन सकियोस्। समग्र मेलमिलापकर्ताका तर्फबाट अस्ति संयोजकबाट मैले धेरै कुरा जानकारी पाएको छु। उहाँको अनुभवी व्यक्तित्व, परिपक्व व्यक्तित्वको एउटा अनुभवको र यहाँहरू सबैको समन्वयकारी भूमिकाको लाभ आउँदा वर्षमा पनि हामीले यो वर्ष 60 छ भने अर्को वर्ष 70% पुगेको सुन्न पाइयोस्। यो कार्यक्रमले 3 दिनको कार्यक्रममा हजुरहरूलाई अप्ठ्यारो लागेका सबै कुराहरू सेयर गर्नु पर्ला, खुलेर सेयर गर्नु पर्ला।
प्रमुख न्यायाधीश माननीय हेमन्तराज रावलज्यू, आसीन दाजु गोपी देवकोटाज्यू, संयोजक आदरणीय दाजु मुकुल, फरक पृष्ठभूमिबाट हामी आउँदै गर्दा पनि, हामी नयाँ अभ्यासमा आउँदै गर्दा पनि, हामीमा नयाँ चाहिँ जिम्मेवारी थप हामीमा आउँदै गर्दा पनि हामीले चाहिँ जुन अभ्यास गरेका थियौँ त्यो अत्यन्तै हामीले न्याय उचित ढङ्गले गरेका रहेछौँ भनेर हामीलाई ऊर्जा मिलेको अवस्था हो।
विचाराधीन अदालतमा रहेको अवस्था छ र धेरै कुराहरू हामीले तपाईँहरूको मार्फतबाट, जुन मेलमिलापकर्ताहरूको मार्फतबाट हामीलाई पनि ठुलो सहयोग मिलेको छ। फेरि पनि तपाईँ हामी एकै आपसमा अत्यन्तै नङ र मासुको सम्बन्धको साथ अगाडि बढ्दै गर्दा हामीले समाजलाई दिनुपर्ने न्यायहरू, हामीले गरेका प्रयासहरू यो एउटा समाजको लागि उदाहरणीय बनेको छ भन्ने मैले बुझेको छु। तसर्थ आजबाट सुरु भएर 3 दिनसम्म अझ यहाँ रहेर भौतिक शरीर मात्रै होइन, आफू अझ रित्तो भएर भरिएर जानको लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। हामी अन्तिम अन्तिम समयमा छौँ, हाम्रो दिनगन्ती सुरु भइसकेको छ, तर पनि तपाईँहरू सदैव कुनै पनि सेवा सुविधा नलिकन आफ्नो स्वार्थभन्दा माथि उठेर जुन सेवा गरिरहनु भएको छ समाजमा, यो तपाईँको मात्र होइन, एउटा समाजको लागि उदाहरणीय कार्य हो। किनभने हामी ओडाको टोल टोलको सबै कुरा तपाईँले जान्नुहुनेछ। हामी महानगरमा बस्दै गर्दाखेरि 29वटै वडाका मुद्दाहरू नजिकबाट कतिपय हेर्न नसकिरहेको अवस्था हुनेछ भने तपाईँहरूले नजिकबाट त्यो मुद्दालाई निहालिरहेको अवस्था छ। तसर्थ फेरि पनि तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूको कार्य ठुलो एउटा महत्त्वपूर्ण कार्य बनेको छ। तपाईँहरूको काँधमा एउटा जिम्मेवारी ठुलो भएको हुनाले पनि तपाईँहरू सामाजिक व्यक्तित्व, तपाईँ सबैलाई 3 दिनसम्म यस ठाउँमा रहेर अझ धेरै व्यवस्थित गर्नुपर्ने कुराहरू र आफूले गर्नुपर्ने कुराहरू र त्यसमध्ये पनि हामीले पनि सिक्नुपर्ने कुराहरू एक आपसमा हामीले सेयर गरेर अगाडि बढ्नेछौँ भनेर विश्वास लिएको छु। तसर्थ आजको यो उद्घाटन सत्रमा प्रमुख अतिथिज्यू र हाम्रो कानुनी सल्लाहकार, यसै गरिकन मेलमिलापका संयोजकज्यूहरू, मेलमिलापकर्ताहरू, पत्रकार मित्रहरू सबैले समय दिएर हामीलाई साथ दिनुभएकोमा फेरि पनि उहाँहरू सबैलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
चितवन बसाइको अवधिमा 3 पटक चितवनको भरतपुर महानगरपालिकाको न्यायिक समितिको काम कारबाहीको अनुगमन गर्ने अवसर पाएँ र मेरो अनुगमनबाट देशकै सबै पालिकाहरूभन्दा भरतपुर महानगरपालिकाको न्यायिक समिति धेरै व्यवस्थित छ, धेरै न्यायिक कामहरू न्यायपूर्ण तरिकाले गरेको मेरो अनुगमनबाट देखिएको छ। न्यायिक समिति साधन स्रोत सम्पन्न छ, कर्मचारीहरू पनि दरबन्दी अनुसारका राख्नु भएको छ। विवादका विषयहरू धेरै छन्, ती सबै विवादका विषयहरूलाई मेलमिलापको पद्धतिबाट समाधान गर्नुभएको छ। 60% भन्दा बढी मुद्दाहरू न्यायिक समितिको क्षेत्राधिकारमा भएका मिलापत्रबाट समाधान गर्नुभएको छ। उहाँहरूले गरेका निर्णयहरूमध्ये चित्त नबुझाएर धेरै थोरै सङ्ख्याका मात्रै अदालतसम्म पुनरावेदनको तहमा पुगेका छन् र त्यो पनि हामीले हेर्ने क्रममा न्यायिक समितिले गरेको निर्णय नै न्यायपूर्ण र कानुनसम्मत देखिएको हुनाले न्यायिक समितिको निर्णय नै सदर गरेको अवस्था छ। यसबाट हामी के देख्दछौँ भन्दा न्यायिक समितिका सदस्यहरू राजनैतिक आस्थाको आधारमा त्यो पदासीन भए तापनि उहाँहरू न्यायिक समितिको इजलासमा बस्दाखेरि न्यायपूर्ण तरिकाले न्यायिक मनका साथ काम गरेको देख्यौँ। भिन्न भिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने न्यायिक समितिका सदस्यहरूका बीचमा पनि हरेक विवादको समाधान गर्दाखेरि सर्वसम्मतिबाट निर्णय गरेको पायौँ, कानुनको राम्रो ख्याल गरेको पायौँ, कार्यविधिको राम्रो प्रयोग गरेको पायौँ र मेलमिलापलाई अत्याधिक महत्त्व दिएको पायौँ। समग्रमा भन्दा देशका अरू पालिकाहरूले भरतपुर महानगरपालिकाको न्यायिक समितिबाट सिक्नुपर्ने कुरा र उदाहरणको रूपमा लिनुपर्ने, ग्रहण गर्नुपर्ने कुराहरू धेरै छन्।
के के छन् ठ्याक्कै भन्नुपर्दा बुँदा गरेको?
उहाँहरूले आफ्नो कानुनी क्षेत्रमा गर्नुपर्ने जुन कुराहरू जे गर्ने भनेको छ त्यही गर्नुभएको छ। मेलमिलापको कर्ताहरूको सहयोगमा विवादको समाधान गर्ने भनेका कुराहरूमा मेलमिलापकर्ताको पर्याप्त सहयोग लिनुभएको छ। प्रत्येक वडा वडामा वडा मेलमिलापकर्ताहरूको ठुलो सङ्ख्यामा जनशक्ति तयार गर्नुभएको छ। वडा मेलमिलापकर्ताहरूलाई प्रशिक्षित गर्नुभएको छ। विवादहरू त्यहीँबाट समाधान गर्नुभएको छ। त्यहाँको सिफारिसमा न्यायिक समितिले मेलमिलापको बिन्दुबाट मुद्दाको अन्त्य गरेको अवस्था छ। यो अत्याधिक ठुलो सङ्ख्या हो। 60% विवादहरू मेलमिलाप प्रक्रियाबाट समाधान हुनु भनेको यो आफैमा एउटा ठुलो उपलब्धि हो।